आँखाभरि आँसु पार्दै अब यो दलिएका हातहरूले दही खुवाइरहँदा, एउटा झोला भिरेर आमा म परदेशिँदैछु भनेर तिमीलाई रुवाइरहँदा, तिम्रा पाउमा शिर राखेर यति भन्न सक्छु, बस आशिष देऊ आमा, म केही बन्न सक्छु। कहाँ भुल्न सक्छु र आमा तिमीले 12सम्म पढाएको कुरा, केही गर्नुपर्छ छोरा भन्दै जिन्दगीमा अघि बढाएको कुरा, मेरा खुसी किन्न तिमीले आफ्ना बलि चढाएको कुरा। म त बस खाडी जाँदैछु, यो गरिबीको खाडलबाट उम्किन चार कदम अगाडि जाँदैछु। देशमा त रोजगारी छैन पैसो कमाउन, तिम्रा नैतिकताले कहिल्यै सिकाएनन् हतियार समाउन। व्यापार गर्नलाई गरिबलाई ऋण कसले पत्याउँछ र, अवसर पाएको भए मातृभूमि कसले लत्याउँछ र। पखन 2-4 वर्ष एउटा घर टेकाउनु पर्छ, 200 रुपियाँ नपत्ताउने तल्ला घरे काकीलाई कौसीमा बसेर देखाउनु पर्छ। कति लाउँछौ चुडेका चप्पल र उद्रेका फरिया, अब त नयाँ किन्नु पर्छ। राम्रा र सुकिला लुगा लगाएर हामी पनि आम मान्छे सरह हिँड्नु पर्छ। दिदीको बिहेलाई ल्याएको ऋण तिर्न सकौँ, धेरै कमाउनु छैन मलाई, सकुशल देश फिर्न सकौँ। हो आमा, मैले यही देशमा जागिर खान सकिन, तिमीलाई लाखौं ऋणमा डुबाएर महँगा देश जान सकिन, तर बाचा गर्छु आमा, तिमीले मेरा कारणले कसैको वचन खानु पर्ने छैन। घर बनाएर चाबी तिमीलाई दिनेछु ताकि वृद्ध हुँदा आश्रममा जानु पर्ने छैन। बस आज मेरा शिरमा हात राखेर यति आशिष देऊ आमा कि मेरा प्रगतिका पाइलाहरू कहीँ नरोकिउन्, कहीँ नठोकिउन्। धन्यवाद।